दाजुभाइ जहाँ मिलेको छ त्यहाँनिर दुनियाँ झुक्छ, दुनियाँ झुक्न विवश हुन्छ। मेरो जीवनको वास्तविक आधार मेरो दाई हो अथवा मेरो जीवनको वास्तविक आधार भाइ हो भनेर बनाउनुपर्छ। सम्पत्तिको कुराले लिएर दाजुभाइ छुट्टिन्छ। सम्पत्तिभन्दा ठुलो कुरो सम्बन्ध हो। जीवनभर नबोलेको भाइ मृत्यु पछाडि दाईको संस्कार गर्नलाई ऊ आफै जानुपर्छ। एउटा मिठो सम्बन्ध अथवा चाहिँ सबैभन्दा महत्त्वपूर्ण सम्बन्ध भनेको दाजुभाइ हो। जीवनमा कयौँ मान्छेसँग कयौँ समय हिँडिन्छ होला अथवा चाहिँ विभिन्न समयहरू बिताइन्छ, तर वास्तविक समय जो मर्दा पर्दा अथवा चाहिँ आवश्यकता पर्यो भने गएर 2 मिनट रुन सक्ने भनेको आफ्नो दाईसँग हो अथवा आफ्नो भाइसँग हो, अथवा चाहिँ खुसी साट्न सकिने आफ्नो दाई अथवा भाइसँग हो। तर समाजमा अहिले पछिल्लो समय यस्तो भएको छ कि आफ्ना दाजुभाइबाट दाजुभाइ टाढिने अवस्थाहरू सिर्जना भइराखेको छ। अझ हामी यस्तो सोच्छौँ कि मेरो दाजुभाइबाट म छुट्टिन पाएदेखि मेरो प्रगति गर्थेँ, म उन्नति गर्थेँ, म ठुलो मान्छे हुन्थेँ अनि मेरो दाजुभाइलाई दिनु पर्दैन थियो, म त परिवारभन्दा अर्को विशिष्ट पदमा पुग्थेँ भन्ने छ। त्यो वास्तवमै गलत हो। दाजुभाइ छुट्टिएर, दाजुभाइ जुधेर खासै माथि पुग्न सकिन्न। जब दाजुभाइमा दाजुभाइत्व हुँदैन अथवा भातृत्व प्रेम हुँदैन, दाजुभाइमा हुनुपर्ने एक आपसको माया, एक आपसको सद्भाव, एक आपसको सम्मान हुँदैन, त्यो हुँदैन भने सफलताको केही काम लाग्दैन। जब दाजुले भाइलाई शत्रुवत व्यवहार गर्छन् नि, अथवा दाजु र भाइ बीचको एउटा सम्बन्धमा जब द्वन्द्व पैदा हुन्छ नि, त्यसले के गर्छ भने हाम्रो समाजमा माथि पुग्न दिँदैन, सफलताका शिखरहरू चुम्न दिँदैन। त्यही भएर के हुनुपर्छ भने दाजुभाइमा एक आपसमा मिल्नुपर्छ। यहाँ सामान्य कुरा सम्पत्तिको कुराले लिएर दाजुभाइ छुट्टिन्छ। सम्पत्तिभन्दा ठुलो कुरो सम्बन्ध हो। सम्पत्तिको सबैभन्दा अन्तिम समयमा अथवा चाहिँ एउटा समय पुगेपछि सम्पत्तिको औचित्य रहँदैन, त्यतिखेर बस सम्बन्धको आवश्यकता पर्छ। त्यतिखेर आफूलाई बुझ्ने मान्छे चाहिन्छ, एउटै भावना भएको मान्छे चाहिन्छ, एउटै भावना, एउटै चेतना, एउटै वातावरण, एउटै क्षेत्रमा हुर्किएको मान्छे हो दाजुभाइ भने। भाइले दाजुलाई चिनेको हुन्छ। सबैभन्दा धेरै नजिकको साथी भनेको त भाइको दाइ हो नि त, दाइको भाइ हो। अनि त्यो चाहिँ के अरे सबै कुरो मिलेको त्यो बच्चामा भाइले खान लागेको कुरा कसैले खोज्थ्यो भने झगडा गर्ने दाई, अनि दुनियाँ गर्ने दाई। एउटा सम्पत्तिको जब घर परिवारको कुरो आउँछ अथवा चाहिँ अलिकति सम्पत्तिको कुरो आउँछ, घर परिवारमा नि त्यस्तो हुँदैन। जब विवाह गरेर अब म एक्लै कमाउँछु, ऊ एक्लै कमाउँछ भन्ने चेतना आइसकेपछि त्यो सबै छोपेको दाई, त्यो कुखुराले चल्ला छोप्दा झैँ छोपेको दाई एकाएक शत्रु बन्छ। भाइको विरुद्धमा कसरी लडाउने भन्ने हुन्छ। अनि भाइ पनि मेरो दाई हो भनेर सबै आश्रय खोजेको, हरेक कुरोमा दाईलाई देखेपछि उसले चाहिँ आफूलाई चाहिँ सुरक्षित महसुस गरेको भाइ जब एउटा चाहिँ सम्पत्तिको कुरो आउँछ त्यस पछाडि अनि भाइ दाईका विरुद्धमा लाग्छ, दुनियाँको सबैभन्दा ठुलो शत्रुको रूपमा दाईलाई देख्छ। एउटा बस सम्पत्तिको कारणले हो नि त। यो सम्पत्तिलाई अलिकति पर राख्ने हो अथवा चाहिँ एउटा एजसम्म हो सम्पत्ति, त्योभन्दा पछि जब सम्बन्धका कुराहरू आउँछन्, जब आनन्दको कुरो आउँछ, त्यतिखेरको त्यो खुसी भेट्टाउने भनेको दाई भाइसँगै मिल्दा नै हो। दाई र भाइ एकै ठाउँमा बसेर बुढेसकालमा दाँत फुक्लिसकेपछि पनि मुसुक्क हाँस्दाखेरि त्यो दाँतै नभए पनि त्यो हाँसोको एउटा मजा, त्यो हाँसोको एउटा भनौँ न आन्तरिक आह्लादकत्व, आन्तरिक आनन्दता बेग्लै हुन्छ, त्यसको वर्णन गर्नै सकिँदैन। त्यही भएर दाजुभाइमा सम्बन्ध बिगार्ने भन्दा पनि दाजुभाइमा सम्बन्ध विशिष्ट तरिकाको स्थापना गर्न सक्नुपर्छ। हो, अब सम्पत्तिको कुरो आउँदै गर्दा जीवनमा एकचोटि न एकचोटि टाढिनुपर्छ, अलिकति पर पुग्नुपर्छ, अनि मात्र मेरो सन्तान अथवा मेरो एउटा चाहिँ प्रक्रिया बेग्लै होला, मेरो सन्तानको विकासक्रम उताको बेग्लै होला, त्यो सामान्य प्रक्रिया भयो। तर त्यो सोच्दै गर्दाखेरि के पनि सोच्नुपर्छ भने म दाईसँग हिजो जस्तो थिएँ म आज पनि त्यस्तै हुन सक्नुपर्छ। अनि भाइलाई पनि दाईले म यो भाइलाई चाहिँ सिद्ध्याइदिन्छु अथवा चाहिँ दाईले दुःख गरेको कुरा भाइले युज गरेर म हिरो बन्छु भन्ने सोच्नु, अथवा चाहिँ भाइले दुःख गरेको कुरा दाईले लिएर म खतरा मान्छे बन्छु भनेर सोच्नु हुँदैन। मेरो भाइ खतरा बनोस् अनि म खतरा बन्छु भनेर सोच्नुपर्छ। कहिलेकाहीँ आफ्ना कैयौँ यसरी सम्बन्ध टिकाउँदै गर्दा त आफ्ना कैयौँ भनौँ न।
आकांक्षाहरू होलान्, रमाइलाका पलहरू होलान्, यिनीहरूलाई त तिलाञ्जली दिनुपर्छ, यिनीहरूलाई बिर्सिदिनुपर्छ, अनि मात्र दाजुभाइको अथवा चाहिँ कसैको सम्बन्ध टिक्ने हो नि त। त्यस्तै दाइले पनि आफ्ना चाहिँ कैयौँ चाहनाहरूलाई रोक्नुपर्छ, भाइले पनि आफ्ना चाहनाहरूलाई रोक्नुपर्छ। त्यहाँनिर एउटा चाहिँ भनौँ न साझा धारणा भन्नुपर्छ, मैले दाजुभाइको सम्बन्ध टिकाउनुपर्छ, मेरो जीवनको वास्तविक आधार मेरो दाइ हो अथवा मेरो जीवनको वास्तविक आधार भाइ हो भनेर बनाउनुपर्छ। आएका कैयौँ दुःखहरूले अथवा चाहिँ आएका कैयौँ क्षणिक आवेग र उद्वेगहरूले सम्बन्धलाई बिगार्न सक्छ, तर त्यो आवेग र उद्वेग पछिको समयमा चाहिँ आफू शान्त भएर सोच्नुपर्छ, अनि मेरो दाइ पो हो त यो, जे भने पनि जसो गरे पनि त म दाइसँग गएर एकछिन रुँदा के बिग्रिन्छ, दाइसँग गएर एकछिन माफ माग्दा के बिग्रिन्छ, ओके दाइले गल्ती गरेको रहेछ भने भाइसँग गएर माफ माग्दा के बिग्रिन्छ र, झुकेर त सिद्धिँदैन नि त। यसमा सफलता कैयौँ उदाहरणहरू छन्। आफ्नै घरभित्रको सम्बन्धले मान्छेलाई सफल बनाउने हो। हरेक सम्बन्ध, हरेक कुराहरू क्षणिक हुन्छन् अरू, तर घरभित्रको सम्बन्ध चाहेर पनि तोड्न सकिँदैन। अब हेर्नुहोस्, हाम्रो नेपाली परम्परामा त ल दाईको मृत्यु भयो भने त भाइले हो नि त सबै काम गर्ने, मृत्युपछिको संस्कार पनि जीवनभर नबोलेको भाइ मृत्यु पछाडि दाईको संस्कार गर्नलाई ऊ आफै जानुपर्छ, सम्पूर्ण संस्कार उसैले गरिराखेको हुन्छ। जीवनभरि नबोलेको भाइ बित्यो भने दाईले संस्कार गर्न जानुपर्छ। हेर्नु त, मृत्यु पछाडि त केही रहेनछ नि त। अनि त्यो क्षणिक सम्पत्ति र क्षणिक ती आवेग र उद्वेगले गर्दा त्यसरी बिथोलिनु हुँदैन। सकेसम्म दाजुभाइकै सम्बन्ध एउटा पोजिटिभ, एउटा राम्रो बनाउनुपर्छ। अनि दुनियाँ दाजुभाइ जहाँ मिलेको छ त्यहाँनिर दुनियाँ झुक्छ, दुनियाँ झुक्न विवश हुन्छ। होला एउटा लेभलसम्म पैसा कमाउन नसकेला, तर जुन बेलामा पैसा कमाउनु पर्ने हो त्यो बेलामा अथाह पैसा कमाइन्छ, अथवा पैसा कमाउनेहरू पनि कसरी दाजुभाइको सम्बन्ध टिक्यो है भनेर सिक्न आउँछन् नि त। पैसै ठुलो कुरो होइन, मान्छे पैसा कमाइसकेका मान्छेहरूलाई सोध्नुपर्छ, पैसाले दिने आनन्दभन्दा कैयौँ माथि सम्बन्धले दिने आनन्द छ। पैसाले आनन्द दिँदैन, पैसाले आनन्द खरिद गर्ने प्रयास गरिन्छ, किन्ने प्रयास गरिन्छ, तर त्यहाँबाट पनि आनन्द त कहिलेकाहीँ नआउन सक्छ नि त। आफ्ना मान्छेहरू नभएको ठाउँमा आनन्द नहुन सक्छ। त्यही भएर आफ्नो दाजुभाइको सम्बन्धलाई चाहिँ जीवन्त बनाउनुपर्छ, वास्तविक बनाउनुपर्छ।